त्यो त हामीहरूले कल्पना पनि गरेको थिएनौँ कि यस्तो होला भनेर। यस्तो होला, घटना घट्यो, केही समस्या भयो, त्यो कानुनी उपचार खोज्नुपर्ने, तर राज्यले हामीहरूमाथि दमन गरेको हो। पुरै जलेको त हो यो। यसमा यो घर रिपेयर गर्दाखेरि 17 लाख रुपियाँ लागेको थियो। अब आफ्नो माग र मुद्दालाई आवाज हाम्रो चौधरी समुदायहरूले उठाउँदै थिए, त्यसमा पनि अब दमनै जस्तो भन्नु पर्यो। अन्य समुदायबाट चाहिँ र प्रहरी प्रशासनबाट नै दमन भएकै हो। दसैँको तयारी थियो, दसैँको तयारीको हिसाबले सामान पनि आइसकेको थियो। अब क्षति त धेरै भएको थियो। यहाँ कर्फ्यूहरू धेरै लामो समय लाग्यो। त्यो हिसाबले गर्नुहुन्छ भने जोशीपुरतिरका ग्राहकहरू जोशीपुरतिरै धाउन थाले। जब सेल्स बढी बिक्री हुन थालेपछि जोशीपुरमै ठुला ठुला दोकानहरू खुल्न थाले सबैले। अनि जस्तै राजापुर छ, सत्ती छ, ठाउँ ठाउँमा सबै आफ्नो आफ्नो ठाउँमा उनीहरू विस्थापित हुँदै गए। अनि मान्छे ग्राहक पनि उतैतिर बनिसकेपछि मान्छेको आवत जावत पनि त्यही हिसाबले बानी व्यवहार सबै त्यो भइसकेपछि कारोबार त्यसपछि स्वतः नै घट्दै गएको हो। तर लामो समय भइसकेपछि केही हदसम्म यो सरकारी अफिस भएको हुनाले मात्रै हो टीकापुर टिकेको। र एउटा यो शिविरले गर्दाखेरि किनकि पपुलेसन छ भने आवश्यकता त भइहाल्छ, खानेकुरा खानु पर्यो, पङ्खा किन्नै पर्यो, त्यसले गर्दाखेरि मात्रै हो, नत्र टीकापुरको स्थिति भन्नुहुन्छ भने एकदम जीर्णै छ भन्नुहोस्। त्यो बेला सङ्घर्ष अर्कै थियो। त्यसपछि अलिकता क्षतिपूर्ति पाइसकेपछि केही हदसम्म हामीहरूले फेरि काम सुरु गर्न सक्छौँ र लागेको ऋणहरू अलिकता तिर्ने र फेरि पुनः यसलाई आफ्नो संस्था आफ्नो पसललाई सुचारू गर्नको लागि त तयार हुनैपर्छ, किनकि पेसा त्यही छ, त्यो पेसाभन्दा बाहिर त जान मिल्दैन। उमेर पनि त्यस्तै भइसकेको हुन्छ र जानेको पेसा त्यही थियो। त्यो बेला सेलिङ हामीहरूले पर डे 1 लाखदेखि 1.5 लाखको बिक्री हुन्थ्यो त्यो बेला। र त्यो बेला सामान यति थियो कि अब यो कोठामा मात्रै 57वटा टिभी राखेको थियो। यो कोठामा मात्रै 57वटा टिभी थियो, अरू फ्रिजहरू थियो, यता थियो, भित्र पनि थियो। केही नभए वर्षको 6 लाख रुपियाँसम्म भ्याट तिर्थ्यो। मासिक हामीहरूले भ्याटको विवरणमा पैसा हाल्नु पर्थ्यो। 90 लाखदेखि लिएर 1 करोडभन्दा माथि ट्रान्जेक्सन हुन्थ्यो वर्षको वार्षिक। हाल अहिले त यस्तो कन्डिसन छ कि वर्षभरिमा 10 लाख पुगाउन गाह्रो हुन्छ। काम गर्ने पहिले केटाहरू 3-4वटा हुन्थ्यो, त अहिले काम गर्ने केटै राखेको छैन। यहाँ सेल्स 2 रुपियाँ छैन, कोही कोही दिन बोहनी तक हुँदैन, अनि त्यसमा राखेर पनि काम छैन। फेरि टेक्नोलोजीले गर्दाखेरि पहिले टिभीहरू रिपेयर हुन्थ्यो, आजकल टिभीहरू रिपेयर कोही गर्दैन, सोझै फालिदिन्छ अनि सिधै नै किन्छ। अब यति छ, कुनै पनि घटना घट्नु भनेको कुनै नयाँ विकल्प खोज्नु पनि हो। जब घटना घटिसकेपछि थारूहरू एकत्रित भइसके, एकत्रित पनि भयो। एकत्रितले गर्दाखेरि चाहिँ पार्टी पनि खुल्यो, पार्टी एकदम राम्रो चलेको थियो। तर यसमा छ नि, अब पार्टी मेरो मात्रै हो भनेर मानसिकता जागेको रेशम आज कन्डिसन त्यही स्थिति आइसक्यो कि अब यसको स्थिति डामाडोल छ। म सबसँग बोल्छु र म मुखमा पनि भनिदिन्छु, रेशमलाई त मैले सोझै बिल्को र मुसो हो, यो त्यो दुलोभित्र बस्ने मुसा हो। यो मुसाले यो ढकियाको पित खाएर सिद्ध्याइसक्यो। थारूहरू जो कार्यकर्ता छन् सब छपर मुसो बनेका छन्, माथि माथि हेर्ने, तर त्यहाँ दुलोभित्र भएको कहाँनिर काट्ने भनेर एकैचोटि त्यहाँ निस्कने, स्वाट काट्ने, भित्र छिर्ने। सामाजिक अभियन्ता टाइपका साथीहरू छन्, उनीहरूले साथ दिएन भने यसले यसभन्दा पहिले पनि यसले दुईपल्ट चुनाव लडेको थियो, तर 1200-1400 मतभन्दा बढी लिएर आउन थियो। आज फेरि त्यही कन्डिसनमा आउने स्थिति छ यसको। यो त थाहा सबैलाई थियो कि रेशम कस्तो मान्छे हो। रेशम कलाकार हो, तर नेता होइन।
नेतृत्वमा हुनुपर्ने गुण छैन यसले। कलकरवा भन्छौँ हामीहरू थारू भाषामा, काला जादु देखाउने मान्छेले एकछिन कतिवटा माइलो गरिदिन्छ, सबै चिज गरिदिएर देखाइदिन्छ, तर त्यो वास्तविक रियालिटी त हुँदैन। त्यही रियालिटी नभएर आज यो कन्डिसनमा पुगेको छ। मुद्दा के हो त्यसलाई बिर्स्यो उसले। जुन दिन थारूहरूले मत दिएर थारूहरूले को आवाजलाई राज्यले दबाउन नसकेर उसले चाहिँ आम माफी पाएर उसले बाहिर निस्क्यो। अब चाहिँ म सबभन्दा सर्वोच्च थारूहरूको नेतृत्व नेता हुँ भन्दै त्यो हिसाबले उसले दुरुपयोग गर्यो, धेरै चिज दुरुपयोग गर्यो।